चस गरौँ, हाँस्नुपर्छ क्या बिहान बिहानै।
हो कि
आम्मामा, आलु हो कि यो आलु हो? यो त दुईटा के 1 केजी पुग्छ कि क्या हो?
लु म त सक्ट पऱ्यो म नै।
दाउरा लिएर भर्खर आउँदैछ है, यिनीहरू चाहिँ ढिलो न ढिलो बोक्नेहरू,
ठग्दै हुनुहुन्छ क्या दुईजना।
हामी दुई मात्रै छिटो होइन।
हामी दुईजनाले अघिरहेको।
हेलो साथीहरू, good morning, welcome back to my channel. आज चाहिँ हामी बिहान बिहानै फ्रेस हुनलाई कहिलेकाहीँ चाहिँ रनिङ गर्छौँ अनि एक्सर्साइज गर्छौँ होइन। अनि आज चाहिँ मैले बहिनीलाई लगेर गएको छु। अनि बहिनी र म चाहिँ रनिङ गर्दा गर्दा थाकेर है अनि भ्लग स्टार्ट गरेको।
हेलो।
अब तपाईँहरू पनि हेर्नु होला, हामी एक्सर्साइज गर्नेवाला छौँ। आज योगा गर्नेछौँ अनि प्राणायाम गर्नेछौँ है, अनि त्यसपछि ध्यान पनि गर्नेछौँ। अन्तिमसम्म हेर्नु होला। र हामी चाहिँ अब यहाँनिर रनिङ स्टार्ट गरिसकेको छौँ। अब पुग्न आँट्यौँ है हामी चाहिँ। साथीहरू, बिहान बिहान यसरी कुद्नुपर्ने हुन्छ कहिलेकाहीँ फ्रेस फिल हुनको लागि। भुँडीभित्र तान्ने ल, बाहिर फाल त सास, हो त्यसरी फाल, भुँडी चाहिँ भित्र तान। बाहिर सास फालेको बेला भुँडी चाहिँ सुकेको हुनु पऱ्यो है। सिधा सिधा जिउ सिधा है। ल ताली पड्को बहिनी, हाँस हाँस न, चस गरौँ, हाँस्नुपर्छ क्या बिहान बिहानै। बहिनीलाई चाहिँ धेरै टेन्सन भइरहेको थियो अरे क्या, अनि त्यही भएर कस्तो फिल भयो अब उसकै मुखबाट सुन्नु होला।
मलाई हिजोसम्म म स्याड भएर बोल्ने नबोल्ने मान्छे थिएँ, आज त मलाई केही खेल्या छैन, शान्त फिल भइरहेछ।
आज नयाँ दिनको सुरुवात राम्रो भइरहेछ होइन। तपाईँहरू पनि कहिलेकाहीँ आफूलाई टाइम दिनु होला। गाइज, मलाई चाहिँ सुषमाले यहाँ तरकारी दिने रे, अनि जाँदैछौँ है।
आलु कोट्याउनु गएको हामी, आलु कोट्याउनु।
आलु कोट्याङ्स, अनि त्यहाँदेखि
यो चाहिँ एकदम जरुरी भयो, चाहिने भयो, त्यही भएर कट्याउनु आँटेको।
चाहिने छ जिन्दगानीमा।
नभए यो खासै त नकट्याउने। यो उसको बिरुवा बोट लाने अरे।
सुँगुरलाई चारो हुन्छ नि त,
यहाँ चाहिँ आलु ओइ फलेको रहेछ हौ, हेर आलु फल्यो।
कति मजाले भनेको म त सबै देखाउन।
देखि अब भरे देखाउँ न, एकैचोटि निकालेर।
साथीहरू हेर्नु न, म चाहिँ सुषमाहरूकोमा यहाँनिर आलु खन्नु भन्दा पनि तरकारी माग्नु आइपुगेको। हेर्नु कस्तो राम्रो फलिरहेछ। आहा, बिस्तारै खन लु। यहाँ सुषमाको चाहिँ यो चाहिँ खेतालाको खाजाको लागि है। गाइज हेर्नु है, यो आलु हामीले निकालेको होइन नि, फेरि गाडी होइन नि फेरि। आलु यस्तो मजाले फलेछ, जरै छैन हेर न सुषमा। अम्बो
ल हो त रहेछ। लु निक्ल्यो है, निक्ल्यो, एक दुईवटा निक्ल्यो।
निस्क्यो है निस्क्यो,
ल यति निकालिसक्यौँ है हामीले चाहिँ।
टन्नै निस्क्यो त। अनि अब अझै खन्ने,
यो काटेको जति त खन्नु होला नि, यतासम्म बोट काट्यो, कुहिँदैन? ए यतिकै राख्दा पनि कुहिँदैन?
एक दुई दिन त कुहिँदैन।
होस् खनिराखौँ न, भोलि पर्सीलाई पो चाहिएको छ र।
खनौँ खनौँ ल, अलिक गहिरो पर।
ओहो हो, यहाँ त
तेर्सो। वा कत्रो गणपति बाप्पा जस्तो देखिएछ, सुँगुरको थुतुना जस्तो।
कत्रो ठुलो आयो।
यहाँ हेर त सुषमा।
त्यो मलाई चाहिँ सुँगुरको थुतुना स्टिकर लाउँछु चाहिँ आलुको अगाडि।
के होइन, अनि हामीले चाहिँ टन्नै लगेर गयौँ है। कत्रो फल्यो भने आज तरकारी चाहिँ मस्त हुने भएछ नि त फेरि।
मस्त मस्त, यो सब राखिदिन्छु क्या।
अँ खन्यौ न दामी तरिकाले। ल आयो हजुर, आयो आयो आयो, सुपथ मूल्यमा यस्तो मजाको आलु आयो।
गरम। यो हेर त, यो कम्ती कम्ती भयो।
ओ अनिल यहाँ आइज न, यहाँ हेर्न आलु कत्रो कत्रो छ, कत्रो फलेछ यसपालि त अनिल। हेर त, एउटा चाहिँ ऊ जस्तै छ हो, त्यो हेर्न सुँगुर जस्तै छ हौ। झन् सेम देखिएको यहाँ त,
हो,
सुँगुरको थुतुना जस्तै।
यति लग ल लग।
अब कति धेरै खुसी हुन्छ। जाउँ तिमी नजाने, लु हिँड न, पर फेरि पर्खिरहेछन् कि हामीलाई।
ए ल, त्यसै
गएको अनिल, बाई बाई। अनिल चाहिँ खाना बनाउँदैछ साथीहरू भित्र। खाना पायो?
हाई, मैले खाना।
के पकाइस् आज? खाना खानादेखि बाइक म नि आउँछु ल भरे खानु।
ल।
कस्तो आलुहरू छन् भने नि। यहाँ हेर न भन्छ, यहाँ हेर, म सुँगुरको झार लिएर आएँ।
आलु पनि ल्याए त हुन्थ्यो।
अझै।
कन्त भनेको
यहाँ आउन त के छ भने, यहाँ हेर न,
कहाँबाट ल्याउन सुषमा त्यो कटो?
बस न त्यहाँ, हेर त झिकेर कत्रो कत्रो छ।
कत्रो कत्रो औ सेमी दिदी।
एउटा त मान्छे सुँगुर जस्तै छ एउटा।
त्यो होला, यो होला।
ऊ
ओए, यो पनि ठुलो रहेछ त। यो सेमी जस्तै छ। अहिले मलाई चाहिँ नलगा है।
आज चाहिँ यहाँ सुषमाहरूकोमा कार्यक्रम छ दौरा बोक्ने, अनि हिँडेको। अब म चाहिँ रेडी भएर दौरा लिएर भर्खर आउँदैछ है। यिनीहरू चाहिँ ढिलो न ढिलो बोक्नेहरू,
ठग्दै हुनुहुन्छ क्या आज दुईजना।
हामी दुई मात्रै छिटो होइन।
हामी दुईजनाले अड्किरहेको।
खतरा बोकाइ कार्यक्रम चलिरहेछ।
ओइ
ओइ लड्छ है। अब यो चाहिँ वर्षभरि पुर्याउनको लागि चाहिँ यत्रो दुःख गर्नु पर्यो।
यो त घुट्याउनै
हो ल यतिको काम चाहिँ गर्नु पर्यो साथीहरू।
गऱ्यो गऱ्यो यो त म त्यतै हो बिजी।
सुषमा आजकल यतै बिजी छ है साथीहरू। अझ भर्खर सुरु गरिँदैछ है, तपाईँहरूलाई बिस्तारै देखाउँछु। ल है साथीहरू, हामी चाहिँ त्यो दौरा बोक्नु धमाधम छ है, पानी पर्नु पनि खोजिरहेको छ।
पानी चाहिँ छिट्टै छिट्टै आइरहेको छ है साथीहरू।
अनि यहीँ नजिकै हो कि हामी जाने चाहिँ, तपाईँहरूलाई पनि यसो देखाइदिउँ भनेर आइरहेको छौँ, होइन देखाइरहेको छौँ। अनि मेरो चाहिँ यत्रो डोको छ, च्यातिसक्यो हो। अनि यतानिर आमा छोरी गाउँकी गोरी नक्कली मोरी।
हेलो फ्रेन्ड, अबै अरे
अनि के छ खबर भाउजू?
मम्मीको छोरी।
तपाईँले सोध्या सोधै गर्छन्, सबले सोध्या सोधै गर्छन् क्या।
ठिकै छ।
पूजाको मम्मी आजकल कता गइछिन् भन्छन् क्या।
हेलो फ्रेन्ड भन्नु न,
अनि हामी चाहिँ आइपुगिसक्यौँ यहाँनिर।
हेलो साथीहरू भन्नु।
भन्नु नि लु, यस्तो हेलो भन्ने,
हेलो
सबैजनालाई धेरै धेरै माया भन्नु न।
सबैजनालाई धेरै धेरै माया। हासिल गर्दै लाग्छु माया गाउँभरि प्यारो।
र साथीहरू अब कस्तो भन्दाखेरि क्या, अहिले ओसार्दा ओसार्दै अनि हाम्रो चाहिँ कस्तो जेला पनि दिनको 300 रुपियाँ मात्रै छ साथीहरू। के गर्नु, 300 रुपियाँको लागि दिनभरि दुःख गर्नुपर्छ हामीले चाहिँ। र कहाँ आएको भन्दा चाहिँ हामी चाहिँ आउनु चाहिँ सुषमाहरूकोमै आएको है आज। अनि हामी तिनटी छौँ, अनि सुषमा एकजना छ, ऊ चाहिँ बिजी बिजी भयो फेरि। अनि यहाँनिर दाउरा सकाएर अहिले चाहिँ यहाँनिर कमिला कमिला छ अरे भाउजू यहाँ।
हजारौँको टोकाइ खानुपर्छ, जुकाको नि टोकाइ खानुपर्छ, कमिलाको नि टोकाइ, कुन दिन सर्पाको टोकाइ पनि खानुपर्छ है।
1 केजी मासु नि आउँदैन होला। बहिनी चाहिँ मासु लभर हो कि, तर 1 केजी नि मासु आउँदैन उसले, दिनभरि काम त गर्छ।
कमिला भएको चाहिँ के गर्नु?
यो समातेर पर फाँको त बहिनी डन्ठा। कमिला बाहुबली, अमरेन्द्र बाहुबली कि बुहारी हो नि त।
अनि अब मलाई हेर न, अब अचम्मै छ। ओ खै हट्नु एकचोटि।
च्याप्पै समातेर ल्याप्पै फालिदेऊ त। वाह, हामीलाई चाहिँ छोडेर गइसक्नु है अब तिमी र म मात्रै।
सुषमा दिदीको यहाँ भारी दह्रो बोकिदिउँ मतलब सकाइदिउँ भनेको खै त नि यो पाँचचोटि आउँदा नि नसकिने भयो। अब के गर्ने यार जिन्दगी।
यो धेरै चिसो भएर हो नानी बाबु हो।
चिसो पनि भयो होइन, अनि त्यही भएर नि नजिक त नजिकै छ है यति कुरा।
बासिनु चाहिँ धेरै बासिएको रहेछ। सक्छ त कसैले? हट बल गर नानी बाबु हो। हो स्याबास। ल साथीहरू, अब चाहिँ फर्केको हामी चाहिँ, र आफ्नो चाहिँ यस्तै छ है हालत यस्तो। अब एकैचोटि खाजा खाने टाइम कहिले हुन्छ बहिनी?
भोक लाग्नु थाल्यो मलाई।
ए हो, अत म त माथि हेर्नै नसक्ने भयो, तिमी कता हिँड्दैछौ? ठिक हुन्छ भने
यही घोप्टेर आउँछ, यही घोप्टेर त गाडी।
उता
लोकमाटीको चाहिँ यहाँ डोकै फाटेको छ क्या त्यो हाँगा बोक्दाखेरि साथीहरू।
डोको बुन्ने
तपाईँले डोको चाहिँ बुन्नु पर्दैन है, सबै दिलाउँछ।
हो र?
मेरो जिजाजीलाई भनेको
होइन होला।
हो।
साथीहरू, अब चाहिँ खाजा खाने बेला भएन, अनि खाजा खाने बेलामा चाहिँ सबै थुप्रिया छन् कि छैनन्?
भोक लागेको मलाई त।
यो बहिनी रोएर है, नत्र एक दुईचोटि ओसारौँ भनेको होइन भाउजू। यो चाहिँ मम्मी छोरीहरू है, फेरि अर्कै टिम होइन।
होइन, म त दिदीको टिम हो तपाईँको।
अनिलले चाहिँ मलाई मिठो खाजा बनाइदियो होला भन्ने म के हो छु। अनिल खोइ खाजा?
हजुर।
झगडा गर्नु थाल्यो दुईजनाको चाहिँ, दिदी बहिनीको झगडा परालको आगो गरेका।
के खेल्नु भएको?
गेम खेल्दैछु।
जा भन्दैछु कि तपाईँले।
त्यति मन पराउँदैन जस्तो लाग्छ त। धेर भएको भाउजू अनि बहिनीलाई दियो भने।
अचार चाहिँ खासमा हामी गुन्द्रुकको बनाउँदै गरेको।
पानी लगी चिया खाइस्?
छैन खाएको, एकछिन खान्छु। थालहरू लियो त अनिले। थाल किन ल्याउनु? अनि त अझै धेरै मुख नफर्किकन काम गर है, खान्छस् नि फेरि।
कस्तो अचार बनायो है? पन्युको के म चाहिँ पस्किदिन्छु नि त।
अर्को पनिर चाहिँ छ त। अनि धुवा आउँछ त, आगो फुक्न त्यहाँ।
यहाँ
थोरै थोरै भएन नि कि
यो सरितालाई भरे अलि थपिदिनु नि त, खायो भने चाम्रे पुग्दैन त।
कुन चाहिँ
ल है साथीहरू, यहाँ रेडी भइसकेको छ। अब चम्ची फटाफट हालेर भक्का भक दिनुपर्ने हुन्छ। तिमीलाई छैन,
म त एकछिन खान्छु, थोरै थोरै भएन
थप्नुहुन्छ ल अहिले। कति खानुहुन्छ मलाई अन्दाजै भएन।
हुन्छ जस्तो लाग्छ।
ए सरिता,
कति खान्छ सरिता भन है। यम्मी हेर है, अब म खाइदिन्छु है।
कस्तो रहेछ त अनि?
मिठो। यो पनि चाख्छु ल।
चाख चाख। दिनभरि दाउरा बोकेर बङ्का बङ खाने अनि मात्रै मोटाइन्छ।
यो पनि अब चाख्छु ल।
यो हो मेरो फेभरेट।
मिठो लाग्यो सुस्नु।
मिठै छ।
साथीहरू, आजको भ्लग चाहिँ यही सकिन्छ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, bye bye.